अब सबै नआउने भन्ने त हुँदैन, तपाईँहरूले पढ्नुभएको कुनै कुनै कन्फ्युज छ भनेदेखि कुन आउँदैन पढ्ने, यसरी गुगलमा गएर खोजेर नि पढ्नुहोस् अथवा बुक छ भने बुकमा पढ्नुहोस्। While she was swimming, she SANK sank. Sorry, while she was swimming के भयो? सिङ्कको पास्ट फर्म स्याङ्क। यसरी जानुहोस्। मैले अलिक स्लो गरेको छु, रिपिट गरेको छु। अब बुझिसक्नुभएको साथीहरूलाई बोर भइसक्यो होला, बोर नमान्नु होला। अझ यसलाई पोजिटिभ आस्पेक्टको रूपमा लिनुहोस्। अब अर्को छ आफ्टर। आफ्टर पछाडि भर्ब टु भनेको टेन्स चिन्नुहोस् है। भर्ब टु भनेको subject plus verb two plus object भनेको सेन्टेन्स भनेको मैले छोटकरीमा लेखेको छु। I have written in short form. After पछाडि सिम्पल पास्ट आएछ भने उतापट्टिको सेन्टेन्स जहिले पनि भर्ब ह्याड भर्ब थ्री भनेको पास्ट पर्फेक्ट हुन्छ। After plus simple past tense, the next sentence will be in past perfect. यो पनि अर्को रुल हो। रुलले मात्र काम गर्छ, हाम्रो बलले काम गर्दैन। यहाँ हेर्नुहोस्, आफ्टर he के भयो? अलिकति बिग्रियो कि जस्तो छ है यहाँनिर। आफ्टर, अब हेर्नुहोस् यहाँनिर, यहाँनिर उल्टो भयो जस्तो लाग्यो मलाई, पर्खिनुहोस् यहाँनिर। यो समटाइम it happens भन्छ। आफ्टर पछाडि चाहिँ ह्याड प्लस भर्ब थ्री है। यहाँ कुरा गर्दा गर्दै अलिकति बिग्रिएछ। अब तपाईँले फेरि दिक्क मान्नु होला, त्यसलाई अब कहिलेकाहीँ भइहाल्छ। It is human error भन्छ, मानवीय त्रुटि। आफ्टर प्लस ह्याड भर्ब थ्री भयो भने चाहिँ यता भर्ब टू हुन्छ भनेको मतलब आफ्टर पछाडि ह्याड प्लस भर्ब थ्री भनेको पास्ट पर्फेक्ट छ भने उतापट्टि सिम्पल पास्ट टेन्स हुन्छ। यहाँ सेन्टेन्स लेख्ने बेलामा मलाई याद आयो, मिल्दैन। After he had written a letter, सकिएपछि भनेको के भएपछि, ह्याड रिटन लेखिसकेपछि, after he had written a letter, comma हुनुपर्छ बिचमा। अर्को सेन्टेन्स केमा हुने भयो हेर्नुहोस् त। अब हेर्नुहोस् है, यहाँनिर म सेन्टेन्स दिन्छु। यहाँनिर he POST post भन्ने भर्ब भयो। अब मिलाउनुहोस् त साथीहरू। After he had written letter, he के गर्ने? यो फर्मुला भनेको रुल स्ट्रक्चर अनुसार जाने। He had posted, sorry, he posted it. यसलाई पोस्ट गर्नुभयो भनेको हुलाक कार्यालयमा गएर पोस्ट गर्नुभयो, यसरी हुने भयो। अब अघि मैले लेखेको सुरुमा भनेको चाहिँ उल्टो भएछ। बिफोर पछाडि चाहिँ भर्ब टु भनेको सिम्पल पास्ट टेन्स भएमा अर्को सेन्टेन्स चाहिँ पास्ट पर्फेक्टमा हुन्छ। यो अर्को फेरि यो एउटा यसको एन्सर के लेख्नु पर्यो? After he had written letter, he posted it लेख्नुभयो। यसलाई अन्डरलाइन गर्ने, पोस्टेड लेखेपछि बिफोर पछाडि सिम्पल पास्ट टेन्स आएमा अर्को सेन्टेन्स चाहिँ के हुन्छ? पास्ट पर्फेक्ट हुन्छ। अब यसको नि इक्जाम्पल दिन्छु म यहाँ हेर्नु। Before the people yes, casted votes, they had DECLARED, declared, His or declare him a leader. ल, यहाँ हेर्नुहोस् त, before the people casted votes। यहाँ हेर्नुहोस्, सिधै भर्बमा हेर्ने। बिफोर पछाडि के आयो? इडी लागेको, ह्याज have had नलागेको भर्ब टू हुन्छ जहिले नि। इडी लागेको, ह्याज have had नलागेको verb two. Before the people casted votes, they had declared him a leader. यहाँ हेर्नुहोस् त, अर्को कुन टेन्स भयो? बिफोर पछाडि भर्ब टू भयो, भर्ब टू भयो। अर्को सेन्टेन्स के भयो? ह्याड प्लस भर्ब थ्री। अब यो कतिखेर थाहा हुन्छ? कति गाह्रो रहेछ भन्नु होला, गाह्रो छैन। यो रिलेटेड तपाईँहरूको बुक छ अथवा प्र्याक्टिस बुक किन्न पर्यो, इङ्ग्लिसको ग्रामर बुक किन्न पर्यो, 9, 10, 11, 12तिर पनि काम लाग्छ अथवा ब्याचलर्सतिरको छ भने त्यो पनि काम लाग्छ। यो रिलेटेड टेन्स रिलेटेड क्वेसनहरू, के रिलेटेड? टेन्स रिलेटेड क्वेसन्स बढीभन्दा बढी कलेक्सन गर्ने, तपाईँहरूको वेबसाइटतिर पनि पाइन्छ, पुरानो क्वेसनहरू पनि प्राप्त गर्ने अथवा इन्स्टिच्युटबाट दिएका ह्यान्ड्स आउटहरू पनि हेर्ने अथवा क्वेसनहरू हेर्ने। त्यसबाट तपाईँहरूले बढीभन्दा बढी प्र्याक्टिस गर्ने बित्तिकै यो सबै कुरा तपाईँले मेमोराइज गर्नुहुन्छ है त। मेमोराइज भनेको सम्झनुहुन्छ, recall. You can recall or remember all of the rules through your practice with examples. Job practice गर्नुहुन्छ नि, सबै कुरो मेमोराइज हुन्छ त्यहाँनिर। अब जाउँ, केमा जाउँ? फ्युचर टेन्सतिर जाउँ। यो त अलिकति योभन्दा अगाडि क्लासको रिभिजन भए जस्तो नि लाग्छ मलाई। After long time I had started the class, so FUTURE, future tense. अब फ्युचर टेन्समा जाउँ। फ्युचर टेन्समा जाँदै गर्दाखेरि इक्जाममा आउने चाहिँ के हो, हेर्नुहोस् है। तपाईँले कन्फ्युज हुनु पर्दैन। मैले रुलहरू, आइडियाहरू सिकाउने हो। तपाईँले क्वेसनको प्याटर्न के आउने रहेछ, हुन त मैले भनिरहेको छु, तपाईँको अप्सनहरू दिएको हुन्छ, चारवटा अप्सन। अर्को साथीहरूले तपाईँले सिलेबस हेर्नु होला। सिलेबसको साथसाथै के हेर्ने? मोडल क्वेसन हेर्ने। Model question, we have to go through the model question to understand the pattern of the question set. Question सेटको pattern model क्वेसनमा जाने हो। अब मैले यहाँ पढाएको के पढायो पढायो भन्ने होइन कि जब टेन्सको मैले पढाउँदैछु भने टेन्स रिलेटेड क्वेसन कसरी आउँदो रहेछ भनेर त्यहाँनिर तपाईँले मोडल क्वेसनमा हेर्ने, स्याम्पल क्वेसनहरू हुन्छ अथवा प्र्याक्टिस बुकमा प्र्याक्टिस गरेर राखेको हुन्छ। टेन्स भन्ने टेबल अफ कन्टेन्ट्स हेर्ने। कहिलेकाहीँ त के हुन्छ, जब पढाउनु लाग्यो, तपाईँहरू त अब अनलाइनमा हुनुहुन्छ, यहाँ बोल्नु भएको छैन। फिजिकल क्लासमा सर पेज नम्बर कतिमा भन्नुहुन्छ के। अब टिचरले चाहिँ पेज नम्बर खोज्ने कि स्टुडेन्टले पेज नम्बर खोज्ने? पेज नम्बर खोज्न पनि उहाँहरूलाई के हुन्छ, गाह्रो हुन्छ। कतिलाई त पेज नम्बर पत्ता लगाउनु पनि गाह्रो हुन्छ। अगाडि राखिदिएको हुन्छ विषय सूची, टेबल अफ कन्टेन्ट्समा के हेर्ने, ग्रामरको कन्टेन्ट टेन्स भनेपछि कति पेज नम्बरमा रहेछ, त्यहाँ रुल पनि दिएको हुन्छ। त्यो रुल पनि अब कन्फ्युज भयो भने फेरि हेर्ने, मैले भनेको अनुसार नै त्यो दिएको हुन्छ र क्वेसन चाहिँ कसरी सोध्दो हेर्ने। यी माइनर कुराहरू हुन् तर very important. This seems very simple one but very important. अब यसमा छ, के छ? Simple future tense. Future भन्ने बित्तिकै हामीलाई के हुन्छ? अघि नै मैले भने, while talking about different aspect of tense, we have to remember different forms of the verbs. Tense is not time. मैले बारम्बार भनेको छु, टेन्स भनेको समय होइन। Different actions happened in the different time. कुनै पनि कार्यहरू विभिन्न समयमा भएका कार्यहरूको त्यो जनाउने कन्डिसन हो। भनाइको मतलब कुनै पनि भर्बको विभिन्न स्वरूपहरू, फर्महरू, V1, V2, V5, will के लाग्ने। अब फ्युचर टेन्समा जहिले पनि स्याल अर will लागेको हुन्छ, हामीलाई थाहा छ। Simple future tense, shall or will plus verb 1, यो हामीलाई थाहा छ। Simple present tense, what is simple present tense? यो र अर्को साथीहरूलाई भन्दा नि विशेष गरी यो असै र क्याडेट अधिकृतको लागि यहाँनिर हेर्नुहोस्, ट्रान्सलेसन आउँछ, भाषा अनुवाद। हुन त यो माइनर कुराहरू हो, तपाईँहरूलाई थाहा छ, तैपनि यहीँबाट सुरु हुन्छ ट्रान्सलेसनको मुटु भनेको अथवा आधार भनेको, the foundation of, foundation भनेको आधार, जग, foundation of translation that depends on केमा आधारित हुन्छ? Tense. Therefore, you have to understand the Nepali equivalent as well. नेछको रूप चल्छ यहाँनिर, नेछ, नेछु, नेछौ, नेछे, हुनेछे, खानेछे, गर्नेछे भनेको छ। छौँ, छे, छु, छस्, नेछ, होइन? He will support you. विशेष गरी यो स्याल चाहिँ आई र वीमा बढी प्रयोग गरिन्छ। विशेष गरी commonly shall is use with I and you. तपाईँहरूले विल सम्झिँदा हुन्छ, अथवा स्याल अप्सनमा स्याल आएछ भने पनि यो फ्युचर टेन्स बुझ्नु पर्यो। विल चाहिँ कमन हो। त्यसो भए स्याल will plus V1 कतिखेर युज हुन्छ भन्ने कुरो हो। TOMORROW। अब हेर्नुहोस् है, यो subject plus verb plus object simple सेन्टेन्समा, सरल वाक्यमा टुमोरो आयो भने हो, the following, the next, सबै भविष्यकाल जनाउने भनेको आउँदो समय। टुमोरो पनि अब आउने समय, the following, the next, the coming लागेर समय आएको हुन्छ है। Time that comes with time. Tomorrow, the following day, following week, following Saturday, the next week, next Saturday, coming Sunday, in this way. Coming tonight. हो, त्यसै गरी SON soon or future time. Future time means suppose maybe coming July or in 2060 is running right now. 2026 चलिरहेको छ इङ्ग्लिस डेट चाहिँ 2082 in according to Nepali calendar Bikram सम्वतमा 30 भन्यो भने के भयो? आउने समय हो। यस्तोमा सिजन पनि हुने भयो। केही भन्दै हुनुहुन्छ? असै क्याप्सुलमा हुन्छ सबै भन्नुभयो। It's okay Rohanji, Rohan Dhamiji, you're right. क्याप्सुलमा हुन्छ, ठुलो बल्की बुक भन्छ। बल्की बुक भनेको मोटो किताब छ, तिनीहरू पनि हुन्छ। तर but one suggestion is that don't depend on only one book. एउटा बुकमा मात्र निर्भर हुने होइन, भर पर्ने होइन। हामीले we have to collect so many books, so many books, so many materials. You can download by surfing Googles with the help of AI. एआईको फेरि सही प्रयोग गर्नु भएन भने तपाईँको एन्सर हुँदैन है। फेरि कतिपय साथीहरूले चाहिँ के गर्नुहुन्छ, एआईले त यो बतायो नि सर, तपाईँले भने एन्सर मिलेन क्या भन्नुहुन्छ। त्यो एआईको 100% हुँदैन, तर सही किसिमको प्रम्प्ट्स अथवा इन्स्ट्रक्सन भयो भने मात्र हुन्छ। त्यो पनि ख्याल गर्नुहोस्। Don't depend on the digital systems. बुकहरू किन्नुहोस् भनेको अथेन्टिक बुक, अथेन्टिक राइटरले किनेका, सरी, लेखेका बुकहरू बजारमा पाइन्छ, एक्सपर्टहरूले लेखेको बुकहरू पाइन्छ, ती बुकहरू प्रयोग गर्नुहोस्। एकभन्दा बढी बुक, फेरि आर्मीको बुक चाहिँ हामीलाई के काम लाग्छ र भने एक्सचेन्ज गर्ने मिल्ने कन्टेन्टहरू एकभन्दा बढी साथीहरूले किनेको फरक फरक बुकहरू एक्सचेन्ज गरेर साटा साट गरेर पालै पालो पढ्न सक्नुहुन्छ है। यस्तो किसिमको यो पढ्ने कुरामा त्यस्तो सेयरिङ एन्ड केयरिङ भन्छ यस्तो। यसको इक्जाम्पल चाहिँ यो चाहिँ त्यति इम्पोर्टेन्ट त होइन, तैपनि कहिलेकाहीँ सोधिदिन्छ। इम्पोर्टेन्ट भनेको दुईटा छ, अहिले म भन्छु। केही साथीहरू फिजिकल क्लासको नि हुनुहुन्छ जस्तो लाग्छ मलाई यहाँनिर हेर्दा। तपाईँले त्यतिखेर पनि बुझ्नुभयो होला। It's okay. I MEET meet, यो चाहिँ इक्जाम्पल है साथीहरू, यहाँ हेर्नुहोस्। I meet you NEXT next Sunday. ल हेर्नुहोस् त, के गर्नुहुन्छ? के गर्नुहुन्छ यसको? I will गर्नुभयो, will पछि के गर्नुहुन्छ? सानु मगरजी has mention I will ठिक छ, meet you on Sunday. I will भन्नुभयो। हेमन्त तिमीले चाहिँ it's okay. Thank you very much everyone. Your answer is absolutely right. ठिक छ, तपाईँहरूले भन्नुभएको ठिक छ। Because of the time हेर्ने हो हामीले, टाइम जनाउने भनेको टाइम एडभर्बियल हेरेर। मैले योभन्दा अगाडि प्रेजेन्ट टेन्स पढाउने बेला पनि भनेको थिएँ कि समय जनाउने समय विशेषण, समय क्रिया विशेषण, टाइम एडभर्बियल हेर्ने कि एक्सप्रेसन हेर्ने अथवा कन्डिसन हेर्ने, छुट्टै सेन्टेन्स दिएको हुन्छ टेन्समा। I will meet you, meet you, will meet हुने भयो। अब next one, future continuous tense. हेर्नुहोस् त, फ्युचर कन्टिन्युअस, कन्टिन्युअस भनेको पुरा नभएको, अपूर्ण, अपुरो, के भयो? अपूर्ण भविष्यकाल। अब कन्टिन्युअस भनेको जहिले पनि V4 हुन्छ, फ्युचर भनेको स्याल will हुन्छ। सम्झिने तरिका, shall will continuous means verb four, verb four that comes with be verb. Be भर्बसँग आउँछ जहिले नि। बी भर्ब भनेको बी आफै, is am are, was were, being been हुन्छ। अब हामीलाई थाहा छ shall will, shall, should, will, would, may, might, can, could, has to, have to, ought to, used to, must, need, होइन, अट टु, युज टु, यो सबै के हो? मोडल एक्जुलरी भर्ब हो। मैले भने सुन्नुहोस् है, after the modal auxiliary verb we have to use verb one. Modal auxiliary verb भन्दा पछाडि जहिले पनि V1 हुन्छ। के हुन्छ? V1 हुन्छ भने first form of the verb. त्यही भएर स्याल र will पछाडि V4 अगाडि जहिले पनि बी भर्ब हुन्छ। त्यसो भए बी भर्ब के हो त? बी भर्ब भने त be, is am are, was were, been, being सबै हो नि। तर के भन्छ? मोडल एक्जुलरीले V1 लेख भन्छ, बी भर्बको V1 यो हो। त्यसैले यसको एन्सर यो भयो। यसो हुँदै हुँदै तै दै नै छ भनेको भाषा मिलाउनु पर्यो। For example, one sentence you can create yourself. Pushpa, PUSHPA, Pushpa will be waiting for the result. Now see, all right, Pushpa will be waiting for the result. यसको नेपाली ट्रान्सलेसन के हुन्छ त्यो पनि बुझ्नु होला। हामीले टेन्स चिन्ने तरिका भनेको यो भर्ब हेरेर आइएनजी आयो, continuous, be, will, future, future continuous tense.
पुष्पाले रिजल्टको के पर्खाइ गरिरहेको हुनेछिन्, रिजल्टको लागि पर्खिँदै हुनेछिन्। रिजल्टको लागि भनेको परिणामको लागि, रिजल्टको लागि भनेको परिणामको लागि, नेपाली एक्ज्याक्ट। अब यसको चाहिँ एउटा रुल भन्छु म, त्यसपछि योभन्दा अलिकति इम्पोर्टेन्ट चाहिँ अर्को छ। अघि नै मैले भने, दुईटा छ फ्युचरको इम्पोर्टेन्ट, इक्जाममा आउने खालको। At this time or at the time tomorrow plus future time. बुझ्नुभयो कि भएन? यहाँनिर at this time, at the time लागेर फ्युचर टाइम आयो भने यो टेन्सलाई सम्झने। फर इक्जाम्पल, इक्जाम्पल हेर्नुहोस्, नोट गर्नुहोस्, बुझ्नु भएन भने पनि अहिले पछि अथवा भोलि आफैले यो इक्जाम्पल हेरेर बुझ्नुहुनेछ। She, okay, COOK cook momo at this time, यही बखत भनेको यही बेला, फ्युचर टाइम भनेको टुमोरो, भोलि यही बेला उनीले मोमो पकाउँदै हुनेछन्। अब एन्सर के भयो हेर्नुहोस् त, because of at this time आयो, यही बेला, यहाँ हेर्नुहोस् फ्युचर टाइम आयो। Next one, what is next? Future perfect tense. Are you getting? Okay, I hope you are getting well. बुझ्दै हुनुहुन्छ होला। पर्फेक्ट टेन्स बुझ्ने भनेको कुरा के भने कति, how are you paying attention fully or not? तपाईँले ध्यान दिनुभएको छ कि छैन? Whether your body gesture or body position is right or wrong, whether you are fine or not, सन्चो छ कि बिसन्चो छ कि, बसाइको स्तर के छ कि, अथवा कस्तो रुममा बस्नुभएको छ, अथवा तपाईँको मेन्टल भनौँ न कन्डिसन भनेको मतलब चाहिँ सिचुएसन के छ, अन्त सोचिरहनु भएको छ कि, त्यसमा पनि भर पर्छ। सिकाइ भनेको कुरा तपाईँको सेल्फ कन्डिसनमा भर पर्छ है, त्यो कुरा ख्याल गर्नु होला। जस्तो उदाहरणको लागि 24 घन्टा त सबैले दिएको हुन्छ प्रकृतिले, तर 24 घन्टा जसले इम्पोर्टेन्टली भनेको महत्त्वपूर्ण हिसाबले युटिलाइज गर्यो ऊ अगाडि बढ्छ। एक थरी सुते सुते गर्ने हुन्छ, अर्को समयको बर्बाद गर्ने हुन्छ, कोही समयलाई बुझेर काम गर्ने हुन्छ, त्यही अनुसार अगाडि बढ्ने हो। त्यसैले मैले अहिले के भने तपाईँ कुन अवस्थामा रहनुहुन्छ त्यो हिसाबले बुझ्ने नबुझ्ने तय हुन्छ। It is determined on your position, on your condition. It's okay. अलिकति सल्लाह दिन खोजेको। फ्युचर पर्फेक्ट टेन्स भनेको फ्युचर भन्ने पर्फेक्ट भन्ने बित्तिकै भर्ब थ्री, फ्युचर भन्ने बित्तिकै अहिले मैले के गरेँ, स्याललाई छुट्याइदिएँ अथवा लेखेँ नि हेर्नुहोस् यहाँनिर। अहिले भर्खर मैले के भने आफ्टर मोडल एक्जुलरी भर्ब भन्दा पछाडि कुन भर्ब हुन्छ रे, मनमा नै भन्नुहोस् त्यहाँ। After modal auxiliary verb we have to use the first form, bare infinitive भनेको V1 प्रयोग गर्नुपर्छ। पर्फेक्ट टेन्समा ह्याज, have, had हुन्छ। ह्याज भनेको एस लागेको भयो, ह्याड भनेको V2 भयो, अनि V1 भनेको के भयो, यसरी भर्बको स्वरूप थाहा हुन्छ। So here what is the Nepali equivalent meaning, or while changing into Nepali, what is the meaning in Nepali? Eko, eka, eki. Yes, eko, eka, eki नेछ, नेछको रूप हुनेछ। त्यो चाहिँ मिलाउनु पर्छ है भाषामा तपाईँले।
एउटा सेन्टेन्स ल्याउनु न। I will have won the match. Match means game. मैले के खेल जितेको, will have won, जितेको हु थप्न पर्ने हुन्छ, हुनेछु यसरी। अब यो टेन्स धेरै इम्पोर्टेन्ट छ। तपाईँले फ्युचर टेन्सको एकदम इम्पोर्टेन्ट मध्येको यो र अर्को लास्टको, लास्ट भनेको यसको पछाडि आउने यसको भाइ, भाइ भनेको मतलब फ्युचर पर्फेक्ट कन्टिन्युस टेन्स है त। यो एकदम इम्पोर्टेन्ट छ। अब कसरी सोध्छ सर इङ्ग्लिस के अरे इक्जाममा कम्पिटिसन भन्ने कुरो चाहिँ यहाँ आयो फेरि। यो चाहिँ बुझाउन खोजेको, किनकि यो बुझ्नुभयो भने जुनसुकै हिसाबले अब मनमा आउँछ व्यक्त गर्ने कुरा कुन टेन्समा लेख्ने भन्ने कुरो आउँदैन भने while writing paragraph, while writing story, while writing what, writing report, writing whatever you are writing, whatever you are writing भनेको जे जे लेख्दै हुनुहुन्छ, or while writing letter, while writing essay, while writing report, while writing email, while writing paragraph, you have to understand or the tense. Tense चाहिँ थाहा हुनु पर्यो। अब यहाँ हेर्नुहोस्, by plus future time, by plus future time कुन टेन्स आउने हो? यही टेन्स आउने हो। स्याललाई छुट्याइदिएँ मैले, will have plus verb three हुन्छ। ए बाई अथवा बाईको सट्टा इन आउन पनि सक्छ, भरिमा अथवा भित्रमा। फ्युचर टाइम भनेको बुझिहाल्नुहुन्छ, आउने समय जनाउने कुनै पनि समयहरू, that is just coming, not gone. Example very important भनेको चाहिँ, भेरी भेरी इम्पोर्टेन्ट हेर्नु होला, पुरानो क्वेसन पनि हेर्नु होला, एकदम प्रोबेबिलिटी भएको सोध्ने मध्येको। By the end of this month, हेर्नुहोस् है के आयो, by the end of this month भनेको यो महिनाको अन्त्यमा भनेपछि त बाई प्लस फ्युचर टाइम त आयो। अब ख्याल गर्नुहोस् कुन टेन्स लगाउने भन्ने। टेन्स भनेको different forms of the verbs. DECLARE, declare. They declare भने घोषणा गर्नु, the result of the election, the election, यो चुनावको अथवा निर्वाचनको चाहिँ परिणाम घोषणा गरिसकेका हुनेछन्। जेसुकै होस्, हाम्रो ग्रामरको स्ट्रक्चर अथवा रुल अनुसार हामीले जानु पर्छ। हामी त अब डिक्लेयर्ड गरिदिनु भयो, डिक्लेयर मात्रै लेखिदिनु भयो, were declaring, are declaring, they are going to declare अथवा समथिङ जे लेखे नि भयो नि। तर रुलले काम गर्छ, हाम्रो बलले काम गर्दैन। केले काम गर्छ अरे? The rule speaks, नियम बोल्छ। नियम बोल्ने भनेको मतलब बाई प्लस फ्युचर टाइम आउने बित्तिकै केलाई सम्झिने? पास्ट पर्फेक्ट, सरी के भयो, कुन टेन्स रे? मैले भर्खरै अलिक मिस्टेकनली फ्युचर पर्फेक्ट टेन्सलाई सम्झने। Will future perfect tense भनेको will have plus verb थ्रीलाई सम्झने। So what is the answer? Very important भनेको छु, नोट गरेर राख्नु होला, हाइलाइट गर्नुहोस्। यो रुलहरू चाहिँ तपाईँले अर्को डिफ्रेन्ट कलरमा लेख्न सक्नुहुन्छ अथवा फुर्सदमा फेरि नोट बनाउन सक्नुहुन्छ। होइन नोट यही नै हो भन्यो भने राम्ररी लेख्नुहोस्। अब कोही साथीहरू चाहिँ के गर्छन्, फिजिकल क्लासमा पनि मैले देखिरहेको छु, अहिले त तपाईँलाई देखेकै छैन होइन। I hope you are very honest, you are very hard working होइन, मिहिनेती हुनुहुन्छ। मैले तपाईँलाई उनीहरूसँग तुलना गरेको होइन। धेरै विद्यार्थीहरू के लेख्छन्, अहिले चाहिँ यसो लेखेको सर भन्छन्, काराकिरी गरेर लेखेको हुन्छ। अहिले भन्दा भन्दा त लेख्दैन भनेपछि घरमा गएर लेख्दै लेख्दैन, त्यस्तोले कम्पिटिसन नाम पनि निकाल्दैन।
त्यो चाहिँ ग्यारेन्टी गर्छु म। त्यसैले मैले के रिक्वेस्ट गरेँ, I would like to request you to write smoothly, very fine, neat and clean. Blank space भएको पेपरमा लेख्नु पर्यो, सिधा लेख्ने, राम्ररी लेख्ने, पङ्क्चुएसन मार्क्स रिडेबल हुनु पर्यो। रिडेबल भनेको इक्जामिनरले हो, कपी चेक गर्ने मान्छेले चेक गर्दाखेरि सर रिडेबल भनेको पढ्न लायक हुनु पर्यो, बुझ्ने हुनु पर्यो, इलिजिबल हुनु पर्यो है। त्यसैले your answer is के लेख्नुभयो यहाँनिर? Will, यो स्याल चाहिँ नलगाउनुहोस्, will लगाउनुहोस् तपाईँले मेनली, अथवा तपाईँले अप्सन आइहाल्छ, अप्सन अनुसार गर्नु। Will have declare, DECLARED, declare, यो एन्सर भयो। एकदम सानो मगरजीले यहाँ अघि नै मेन्सन गर्नुभएको रहेछ। Just I want to read her answer here. By the end of this month, they will have declared the result of the election. Okay, thank you very much. Your answer is right, everybody. Now the final one. We have not enough time, so we are at the end of the session, everybody. See, the final one aspect of future tense is, what is future perfect continuous tense. अब बुझ्नुपर्छ यसको स्ट्रक्चर। स्ट्रक्चर भनेको सब्जेक्ट प्लस कस्तो भर्ब हुन्छ, भर्ब हेरेर चिन्ने। Will हुने भयो फ्युचरमा, स्याल मैले छुटाएँ, will भनेको स्याल हो, shall or will. Perfect have plus been भनेको भर्ब थ्री, पर्फेक्ट भयो। कन्टिन्युसलाई भी भर्ब भयो, भी फोर, यसरी will have been plus verb four. यसो गर्दै गरेको अथवा आएको हुनेछ भन्ने अर्थ हुन्छ, मिलाएर गर्नु पर्यो। अब यसको सिधै मैले रुलमा गएँ है त, अलिकति we don't have enough time, समय अलिक भड्किसकेको छ, त्यसैले म भन्छु यो चाहिँ रुल भयो। बाई प्लस फ्युचर टाइम, यो पनि भेरी इम्पोर्टेन्ट है। अघि नै मैले भने फ्युचर टेन्समा दुईटै इम्पोर्टेन्ट पोइन्ट्सहरू छन्, रुलहरू छन्। त्यो भनेको अघिको एउटा र यो एउटा, future perfect and future continuous, frequently asked in the examination. Future by plus future time आयो एउटा सेन्टेन्समा, फेरि यति मात्रै आयो भने अघिको हुन्छ will have plus verb three, तर त्यही सेन्टेन्समा फेरि for plus PERIOD period of time आयो भने यो टेन्स हुन्छ। फेरि फर प्लस टाइम लाग्यो भने बुझ्नुहोस्, for plus period of time बुझ्नु भएन भने फर लागेर टाइम आयो भने पिरियड अफ टाइम भनेको duration of time, time duration अवधि, समय अवधि, 1 2 3 4 गन्न सक्ने, 1 hour 2 hours 3 hours 4 years 7 years. अब बुझ्नु भएन भने यहाँ हेर्नुहोस्, बाई अब चैत्र त आएको छैन होइन, चैत्र हाम्रो नेपाली डेट अनुसारको मन्थ भयो। बाई चैत्र, चैत्रभित्रमा अथवा भरिमा I take COMPUTER computer COURSE course for 1 month or ठिकै छ 1 मन्थ। बाई चैत्र, चैत आएको छैन, आउने समय भयो, बाई प्लस फ्युचर टाइम भयो। एकदम कन्ट्राडिक्सन छ है यहाँनिर, अलिकति भनौँ न बाजी नै छ त्यो फ्युचर पर्फेक्ट अघि भर्खरको र यो बाजिने सम्भावना छ, बुझ्नु होला। बाई प्लस फ्युचर टाइममा आएर पछाडि फेरि टाइम आएको छ कि फर लगाएर टाइम आएको छ कि छैन हेर्ने, छैन भने will have plus verb three, छ भने will have been plus verb four लगाउने। So your answer is के लेख्नुभयो? अब आफै लेख्नुहोस् त, लेखिसक्नु भएछ कि हो? योभन्दा अगाडिको रहेछ। ज्ञानेन्द्र पण्डितजी हेज रिटन, उहाँले लेख्नु भएको रहेछ, by the end of this month they will have लेख्नु भएको छ। के लेख्नुभयो? अगाडिको लेख्नु भएको रहेछ। सानु मगरजीले फेरि लेख्नु, by Chaitra I will have been taking a computer course for one month. ठिक छ, बुझ्नुभयो। यो टेन्सको सकाइदिउँ। 2-3 मिनट टाइम दिनुहोस्। Just you wait for just 2-3 minutes of time. Will have been taking, will have been taking किन भयो भन्ने कुरो रुलले बताउँछ। एउटा यहाँनिर के छ भने GOING going to, नामै going to future tense, going to future tense. Future tense भन्ने बित्तिकै स्याल will सम्झिन्छौँ, तर स्याल will नलाग्ने। यो चाहिँ के नलाग्ने? स्याल will नलाग्ने। यसको रुल भनेको अथवा स्ट्रक्चर भनेको सब्जेक्ट भइहाल्छ यहाँनिर, इज सिधै भर्बमा हेर्ने हो हामीले, is am are plus going to plus V1 plus V1 भनौँ न। यसको अर्थ पनि बुझ्नुहोस् है, विशेष गरी यो क्याडेट र असैको साथीहरूले बुझ्नु होला। यसो गर्न, हुन, न भनेको है, बुझ्नुभयो त? सुन्नुभयो नि? न भनेको चाहिँ यहाँ सर्टकटमा लेखेको हुन, गर्न गइरहेको छको रूप चल्छ। छ भने छ, छु, छे, छौँ। यो चाहिँ विशेष गरी केमा प्रयोग हुन्छ भने to tell about our plan. While talking about our plan or somebody's plan, योजना बताउन गइरहेको बेला यो टेन्स हुन्छ। I am going to Pokhara भन्नु भने प्रेजेन्ट कन्टिन्युस हुन्छ। फेरि ख्याल गर्नु होला है। I am going to visit Pokhara भन्नु पर्यो। ए, म पोखरा भ्रमण गर्न गइरहेको छु भनेको मतलब to tell, what is to tell, बताउन, about our plan, this tense is used. For example, I go to ABC hiking, Annapurna base camp hiking, trekking, hiking गर्न गइरहेको छु भन्दा चाहिँ के लेख्नुभयो? यो चाहिँ सिधै लेख्नु भएको भए नि हुन्थ्यो। I am going to what? I am going to, अलिक मिलेन छ यहाँनिर, भिजिट लेख्नुहोस् है, अलिकति करेक्सन गर्नुहोस् साथीहरू। I visit, अलिकति सेन्टेन्सै मिलेन हौ, कहिलेकाहीँ यस्तो भइहाल्छ है कुरो गर्दै, झन्डै झन्डै प्रेजेन्ट कन्टिन्युस टेन्स भएछ त। अनि के थियो? आई अर्कै लेखौँ ल। यो लेख्नुहोस्, अलिकति अलिकको मिस्टेक, अघिको मिस्टेक भयो। ल, आई के भयो? एम, यसपछि के भयो? गोइङ टु त गोइङ टु लेख्नु परेको, गोइङ टु के भयो? भगवान भनेको सिधै भगवान लेख्नु पर्यो। Visit, P capital, place name, person's name, Pokhara. के भयो? A is am are going to plus V1. I am going to visit Pokhara. के गर्न गइरहेको छु? पोखरा भ्रमण गर्न गइरहेको छु। यस्तो हिसाबले सोध्छ। तर तपाईँलाई इक्जाममा सोधिहाल्यो भने, गोइङ टु फ्युचर टेन्सबाट सोधिहाल्यो भने यो रुल चाहिँ सम्झिनु होला। यो रुल भनेको बुझ्नुहोस्, पहिला म भन्छु, के अरे पहिले लेख्नुहोस्, म भन्छु। If SOMETHING, something is going to happen soon. के भने होला यो? If something is going to happen soon, यही टेन्समा छ है। यदि कुनै चिज अथवा कुनै कुरा हो हुन गइरहेको छ, छिट्टै हुन गइरहेको छ, सुन भनेको छिट्टै, बट फुल स्टप नदिकन स्मलमा लेखेर हुन्छ, but you can not, can't stop, stop means control it. के भने होला यो? यदि कुनै कुरा विगतमा अथवा छिट्टै हुन गइरहेको छ तर तपाईँले त्यसलाई नियन्त्रण गर्न सक्नुहुन्न, रोक्न सक्नुहुन्न भने यो टेन्स भनेको एउटा छुट्टै सेन्टेन्स दिएको हुन्छ। One separate sentence is given. बुझ्नु त, one separate sentence is given, एउटा छुट्टै सेन्टेन्स दिएको हुन्छ। अब कसरी त इक्जाममा सोध्ने तरिका चाहिँ यहाँनिर हेर्नुहोस् है। She is pregnant. यो बारम्बार मैले पढाउँदाखेरि यो बताइरहेको हुन्छु, केही साथीहरूले रिपिट भएको भए पनि यसलाई अझ बुझ्नु होला। She is pregnant, she give भन्ने भर्ब दियो, a birth a baby boy or baby मात्र लेख्दैन भयो। ठिक छ। It has 12 past 8 p.m. 12 minute गएछ। So let's end up this one. यहाँ हेर्नुहोस् त, she is pregnant भन्दा एउटा सेपरेट सेन्टेन्स दिएको छ, छुट्टै सेन्टेन्स दिएको हुन्छ छ। यसले के जनाउँछ? गर्भवती छन् भनेपछि यो अवश्य हुनेछ। It is uncontrollable, control गर्न नसक्ने, we cannot control that one. So she is going to give birth to a baby boy. She is going to give. In this situation, the sentence we have to write in कुन टेन्समा, in which tense? Going to future tense. Going to future tense is simply we use this tense to express, to tell or to convey our future plan. Plan को बारेमा युज हुँदो रहेछ। सो एभ्रिबडी हैन, थोर थोरै गरेर हामीले हुने हो, एकैचोटि हुँदैन। केही साथीहरूले छिटै बुझ्नुहुन्छ, केही साथीहरूले अलि छोटो समयमा बुझ्नुहुन्छ। We have to discuss many more about many more contents like articles, prepositions, conjunction, हैन। प्रिपोजिसनमा पनि असैको लागि छुट्याएको छैन जस्तो लाग्छ मलाई, छैन नै। क्याडेटको लागि निश्चित छ र तिनवटा चारवटा जति छ। अहिले अकको लागि अलिकति सिलेबस परिमार्जन गरेको छ तपाईँहरूको लागि। एसे पनि राख्दैछ 5 मार्क्सको, त्यो पनि हेर्नुहोला। Everybody, I suggest you to go through the syllabus भनेको चाहिँ एकदम थाहा हुनुपर्ने कुरा, के के पढ्नुपर्ने, कति नम्बरको आउँछ, कस्तो क्वेसन आउँछ भन्ने कुरा। So everybody, thank you very much for your nice participation. All the best from Dream High Education Academy, Bagbazar. We are always with you. Let's stop our discussion for today. See you in the next class, everybody. Good night.